दुर्गेश थापा र प्रियंका कार्कीको मास्टर्नी चलचित्रको प्रमोसन गीत विवादमा परेपछि युट्युबबाट हटाइएको छ। उक्त गीत रिलिज भए लगत्तै विवादमा परेको थियो। निवेदनमा दुर्गेश थापाको मास्टर्नी नामक चलचित्रमा ताराबाजी लैलै नामको गीतमा समग्र शिक्षक, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भड्काउने खालको शब्द प्रयोग गरिएको भन्दै विवादमा परेको थियो। प्रियंका र दुर्गेशले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै माफी पनि मागेका छन्। यसअघि उक्त गीतले शिक्षक र शिक्षण पेसाको गरिमामा गम्भीर प्रहार गरेको भन्दै नेपाल शिक्षक महासंघ र नेपाल राहत शिक्षक राष्ट्रिय समितिले पनि आपत्ति जनाउँदै विज्ञप्ति निकालेका थिए। उक्त गीतमा प्रयोग भएका केही शब्द र दृश्यले सम्मानित शिक्षक शिक्षिका पेसा र यससँग जोडिएका आदरणीय व्यक्तित्वहरूको गरिमामा आँच पुगेको भनी आएका गुनासोहरूलाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएको छु, नायिका कार्कीले भनेकी छिन्। कला र मनोरञ्जन पस्किने क्रममा समाजको सबैभन्दा सम्मानित पेसा र मार्गदर्शन व्यक्तित्वहरूमाथि कुनै पनि प्रकारको नकारात्मक असर परोस् भन्ने मेरो वा मेरो टिमको मनसाय कदापि थिएन। यद्यपि हाम्रो प्रस्तुतिले अन्जानमै तपाईँहरूको भावनामा पर्न गएको चोटप्रति म व्यक्तिगत रूपमा र मेरो सम्पूर्ण टिमका तर्फबाट गल्ती महसुस गर्दै हृदयदेखि नै क्षमा याचना गर्दछु भन्दै प्रियंका कार्कीले यस्तो स्ट्याटस सार्वजनिक गरेकी छिन्। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।